हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब the Vijay academy च्यानलमा।
अनि यसको लागि चाहिँ सबभन्दा फर्स्टमा क्रोममा जाने। अनि क्रोममा गइसकेपछि सबभन्दा फर्स्टमा स्टिम डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि स्टिम डाउनलोड, अनि त्यसमा यो फर्स्ट वेबसाइट आउँछ, त्यसमा क्लिक गर्ने। अनि यो क्लिक गरिसकेपछि फर्स्टमा इन्स्टल स्टिम, यो चाहिँ विन्डोजको लागि, अनि यो चाहिँ यो एप्पलको साइन छ त्यो चाहिँ म्याकबुकको लागि। अनि म चाहिँ विन्डोज युजर, त्यसको लागि म चाहिँ यो इन्स्टल स्टिम विन्डोजको लागि यो डाउनलोड गर्छु। अनि यो डाउनलोड भइसकेपछि यसलाई सेटअप गर्नुपर्ने हुन्छ। अनि फर्स्टमा नेक्स्ट, अनि त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, त्यसमा इङ्ग्लिस, अनि त्यसपछि फेरि नेक्स्ट। अनि यसपछि यहाँ चाहिँ ड्राइभ चाहिँ चुज गर्नुपर्ने हुन्छ। म चाहिँ डी ड्राइभमा लिएर राख्छु। अनि त्यसको लागि चाहिँ this पिसीमा क्लिक गर्ने, अनि त्यसपछि डी ड्राइभ, अनि ड्राइभमा गइसकेपछि अनि त्यसपछि म एउटा फोल्डर बनाउँछु। फोल्डरको नाम चाहिँ स्टिम, अनि ओके। अनि त्यसपछि फेरि इन्स्टलमा क्लिक गर्नु होला। अनि त्यसपछि फिनिस, अनि एकछिन टाइम लाग्छ, त्यो यसले डाउनलोड अपलोडेड हुँदैछ। अनि त्यसपछि चाहिँ इन्स्टल हुन्छ। अनि एकछिन वेट गर्ने। अनि यो अपडेट भइसकेपछि त्यसपछि एक्सट्र्याक्टिङ प्याकेज, अनि त्यसपछि अपडेट इन्स्टलिङ हुन्छ। अनि यो भइसकेपछि यहाँ माथि यहाँ लगइनमा क्लिक गर्नु होला। अनि यहाँ चाहिँ त्यसको तल स्लाइड गर्नु होला। अनि त्यसपछि new to Steam create account, यहाँ चाहिँ क्रिएट एन एकाउन्टमा क्लिक गर्नु होला। अनि यहाँ चाहिँ इमेल राख्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ इमेल राख्छु। अनि यसमा दुईटैमा सेम इमेल हुनुपर्ने। अनि त्यसपछि कन्ट्री चाहिँ नेपाल, यदि तपाईँ नेपालबाट हुनुहुन्छ भने नेपाल, अनि इन्डियाबाट हुनुहुन्छ भने इन्डियाको पनि अप्सन होला। अनि त्यसपछि I'm human भने त्यसमा क्लिक गर्नु होला। अनि त्यसपछि I'm 13 years त्योमा पनि क्लिक गर्नु होला। अनि त्यसपछि कन्टिन्यू। अनि यो गरिसकेपछि एउटा मेसेज जान्छ इमेलमा। इमेलमा गयो र त्यसलाई इमेललाई भेरिफाई गर्नुपर्ने हुन्छ। अनि त्यसमा गइसकेपछि यता यहाँ भेरिफाईमा इमेल एड्रेसमा क्लिक गर्नु होला। अनि योमा क्लिक गरिसकेपछि इमेल भेरिफाई भयो। अनि त्यसपछि फेरि त्यही वेबसाइटमा जानु होला, स्टिमको वेबसाइटमा। अनि त्यसपछि कन्टिन्यू, अनि त्यसपछि यहाँ स्टिम एकाउन्ट नेम, अब एकाउन्ट नेममा जेसुकै राखोस्, म चाहिँ अहिले आफ्नो युट्युब च्यानलको नाम the Vijay academy 1 राख्छु म अहिले। त्यसपछि चुज अ पासवर्ड, चुज अ पासवर्डमा पासवर्ड दिनुपर्ने हुन्छ। पासवर्ड फेरि कन्फर्म पासवर्ड, त्यसपछि त्यो गरिसकेपछि टर्नमा क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि अनि यो क्लिक गरिसकेपछि स्टोरमा क्लिक गर्नु न, स्टोरमा क्लिक गर्नु होला। अनि स्टोरमा क्लिक गरिसकेपछि यहाँ सर्च आइकन होला, यो सर्च बारमा त्यसमा क्लिक गर्नु होला। अनि त्यसमा चाहिँ डेस्कटप मेट टाइप गर्नु होला। अनि फर्स्टमा यो आउँछ, योमा क्लिक गर्नु होला। अनि योमा क्लिक गरिसकेपछि यहाँ तल एउटा फ्री छ भने त्यो फ्रीमा, त्यो ग्रिनवाला फ्रीमा क्लिक गर्नु होला। अनि यो क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ। यदि तपाईँले अघि स्टिम इन्स्टल गर्नुभएछ त्योमा क्लिक गर्नु होला यस बेलामा, यदि गर्नुभएको छैन भने नो बेलामा, मैले गरेँ त्यसैले यस बेलामा क्लिक गर्दैछु। अनि योमा क्लिक गरिसके अघिको मैले बनाएको त्यो क्रिएट एकाउन्ट त्यो बेला नेम राख्ने, जस्तै मेरो थियो the Vijay academy, the Vijay ACADEMI, the Vijay academy 1 थियो। अनि पासवर्ड राखेको पासवर्ड पनि राख्ने। अनि त्यसपछि साइन इन गर्नुपर्ने हुन्छ। अनि यो साइन इन गरिसकेपछि त्यसपछि यो 5वटा पिनको त्यो कोड जान्छ इमेलमा। अनि त्यसको लागि इमेलमा जानु होला। अनि त्यसपछि ब्याक, त्यसपछि इमेलमा 4वटा 5वटा पिनको आउँछ नि, त्यसलाई कपी गर्नुपर्ने हुन्छ। कपी गरेर अनि त्यहाँ गएर पेस्ट गरिदिने। त्यसपछि एकछिन वेट गर्ने। लोडिङ हुँदैछ, एकछिन वेट गर्ने। अनि त्यसपछि यसलाई काटिदिनु होला अनि इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यो टर्म एन्ड कन्डिसन पढ्नु होला। अनि यो पढिसकेपछि एक्सेप्टमा क्लिक गर्नु होला। अनि यो गरिसकेपछि एकछिन तल डाउनलोडिङ हुँदैछ, यता डाउनलोड भयो। अब एकछिन वेट गर्नु होला, त्यहाँ आफै खुल्छ। Thanks. अनि त्यसपछि यो सबैलाई एकछिन त्यहाँ तल गएर डेस्कटप त्यसलाई ओपन गर्नु होला। अनि ओपन गरिसकेपछि ओपन हिस्ट्रीमा